5 सङ्कालु राशीहरु जसले आफ्नो जीवनसाथीप्रति धेरै शङ्का गर्छन्। नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्दछु। आज म मुख्य 5 राशीहरु जसले आफ्नो जीवनसाथीप्रति बढी शङ्का गर्छन् र यो शङ्का कारणले सम्बन्ध कमजोर हुन्छ र खटपट बढी भएर सम्बन्ध धेरै अप्ठ्यारोमा पुग्न सक्छ अथवा सम्बन्ध विच्छेद पनि हुन सक्छ। त्यही भएर यी मुख्य 5 राशि कुन हुन् भन्ने सन्दर्भमा आज म महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्नेछु। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न म हार्दिक अनुरोध गर्दछु। हामी नेपाली मौलिक कला, धर्म, संस्कृति, ज्योतिष भाषा सम्बन्धी जानकारी निरन्तर प्रस्तुत गर्नेछौँ। अब लागौँ ज्योतिष शास्त्रका माध्यमबाट व्यक्तिको विभिन्न गुण, प्रकृति, विशेषताको बारेमा बुझ्न सकिन्छ र यही क्रममा कुन राशि हुन् जसले आफ्नो जीवनसाथीप्रति अलि बढी शङ्का गर्छन् र शङ्का कारणले गर्दाखेरि वैवाहिक सम्बन्ध कमजोर हुन्छ। यसमा पहिलो राशि रहेको छ धनु राशि। धनु राशिका व्यक्तिहरू उत्साहित हुन्छन् र केही आध्यात्मिक भावना पनि हुन्छ र यस्ता व्यक्तिहरू आफ्नो पत्नी अथवा पतिप्रति बढी शङ्का व्यक्त गर्दछन् र यसले गर्दा वैवाहिक सम्बन्धमा समस्या आउन सक्छ। यिनीहरू आफ्नो सम्बन्धमा स्थिरता चाहन्छन्। केही काम, केही घटनाक्रम भयो भने पनि बढी शङ्कालु दृष्टिले हेर्छन्। त्यही भएर यिनीहरूको मुख्य चाहना स्थिर प्रकृतिको सम्बन्ध, सुमधुर सम्बन्ध रहने हुनाले बाहिर केही गतिविधि भएमा शङ्का बढी गर्ने बानी हुन्छ। यस्तो अवस्थामा धनु राशिका व्यक्तिले आफ्नो पति वा पत्नीसँग कुनै पनि शङ्का लागेमा, मनमा कुनै विचार भावना आएमा राम्रोसँग अभिव्यक्ति गर्नु, कुरा गर्नु राम्रो हुन्छ। अन्यथा मनमा नै त्यो शङ्काले भित्रभित्रै आफूलाई पनि कमजोर पार्ने र सम्बन्ध पनि कमजोर बन्न सक्नेछ। दोस्रो राशि कर्कट राशि अलिकति शङ्का बढी गर्ने राशिमा पर्छ। कर्कट राशिका व्यक्तिहरू संवेदनशील हुन्छन्, जागरुक हुन्छन्, सक्रिय हुन्छन्, आफ्नो हरेक कुराहरू अभिव्यक्त गर्ने चाहना राख्छन्, तर अलिकति मनमा शङ्का बढी हुन्छ र यो शङ्का कारणले यिनलाई छिटो चित्त दुख्ने, मनमा छिटो असर गर्ने हुनाले त्यो संवेगहरू उनीहरूले व्यक्त गर्छन्। यही भएर कर्कट राशिका व्यक्तिको पनि स्वभाव केही शङ्कालु हुन्छ। यिनीहरू आफ्नो पति अथवा आफ्नो पत्नीले आफूलाई पनि आफ्नो कुरा सुनाओस्, संवाद गरोस्, केही राम्रो कुरा भनेर एकदम एक्सप्रेसन अथवा संवाद चाहन्छन् र यदि उनीहरू पनि बोल्ने खालका हुन्छन् कर्कट राशिका व्यक्तिहरू र जीवनसाथीको अलिकति रिजर्भ टाइपको भएमा अथवा अलिकति नबोलेमा, कुनै प्रकृति देखाएमा उनीहरूको शङ्का मनमा नै बढ्न सक्छ र यसले स्वयंलाई पीडित बनाउने र सम्बन्धमा पनि असर गर्छ। त्यही भएर कर्कट राशिका व्यक्तिले पनि मनमा कुनै शङ्का अथवा अप्ठ्यारो आएमा आफ्नो पति वा पत्नीसँग राम्रोसँग सञ्चार गर्नु राम्रो हुनेछ, अन्यथा यसले सम्बन्धमा दूरी बनाउन सक्नेछ। मिथुन राशि। मिथुन राशि सङ्कालु राशि मध्येमा एक पर्छ र यस राशिका व्यक्तिहरू पनि दोधारे प्रकृतिका, कुनै पनि काम गरौँ नगरौँ, के गरौँ कसो गरौँ भनेर मनमा तर्कना चलाउने प्रकृतिका हुन्छन्। त्यही भएर आफ्नो जीवनसाथीको व्यवहारलाई सूक्ष्म रूपले हेर्छन्, विचार गर्छन् र अलिकति केही फरक देखिने बित्तिकै यिनको मनमा शङ्काले डेरा जमाउन थाल्छ। यस्तो अवस्थामा व्यक्तिहरू मनमा नै कुरा खेलाउँछन् र पतिलाई अथवा पत्नीलाई भनौँ कि नभनौँ भनेर आफै पीडित भइरहेका हुन्छन्। यस्तो अवस्थामा मिथुन राशिका जातकले पनि कुनै समस्या अथवा शङ्का लागेमा पति वा पत्नीसँग राम्रोसँग कुरा गर्नु उत्तम हुनेछ, अन्यथा सम्बन्ध कमजोर हुन सक्छ। पाँचौँ राशि रहेको छ कन्या राशि। पति वा पत्नीप्रति शङ्कालु व्यवहारले हेर्ने अर्को राशि कन्या राशि हो। कन्या राशि पनि दोधारे प्रकृतिको हुन्छ। मनमा भित्र एउटा कुरा हुन्छ, बाहिर पनि उसको भिन्नै अभिव्यक्त भइरहेको हुन्छ अथवा मनमा दोधारेपना बढी हुन्छ। यसले गर्दा कुनै पनि कुराप्रति विचारशील अथवा शङ्कालु दृष्टिकोण रहन्छ। त्यसकारण उनीहरूले आफ्ना पति वा पत्नीको व्यवहारलाई सूक्ष्म तरिकाले हेरिरहेका हुन्छन् र केही फरक देखिने बित्तिकै पुरा मनमा शङ्काले डेरा जमाउन थाल्छ। त्यो शङ्का मनमा नै बढ्दै बढ्दै गएर उसको व्यवहारमा रिसाउने धेरै समस्या आउन सक्छ, फरक गतिविधि देखिन सक्छ। त्यही भएर यस राशिका व्यक्तिले पनि जीवनसाथीबाट कुनै कमजोर भए जस्तो लागेमा रिसाउनु अथवा नराम्रो गर्नुभन्दा उहाँसँग राम्रो तरिकाले कुरा गर्ने र वास्तविक कुरा बुझ्नु आवश्यक हुन्छ। हजुर, यो थियो प्रमुख 5 राशि जसले आफ्नो जीवनसाथीलाई बढी शङ्कालु दृष्टिकोणले हेर्छन्।
शङ्का केही कुरामा जायज पनि छ, सतर्क रहनु आवश्यक पनि छ, तर बढी शङ्का भएमा शङ्काले आफूलाई भित्र जलाउन सक्छ, सम्बन्ध पनि कमजोर बन्न सक्छ। त्यही भएर यी राशिका व्यक्तिहरूले आफ्नो सुमधुर सम्बन्ध पति वा पत्नीसँग होस् भन्नका लागि राम्रोसँग कुरा गर्ने, कुनै कुरा शङ्का लागेमा विचार भएमा आफ्नो जीवनसाथीसँग राम्रोसँग कुरा गर्ने र वास्तविक पत्ता लगाउने काम गर्नु आवश्यक हुन्छ। अन्यथा शङ्काकै कारणले दूरी बढ्दै बढ्दै सम्बन्ध तनावपूर्ण बन्न सक्छ। ज्योतिषशास्त्रका माध्यमबाट यसरी कुनै पनि व्यक्तिको प्रकृति, गुण तथा विशेषताको बारेमा जान्न बुझ्न सकिन्छ र जीवनलाई अझ बढी सुख, शान्ति र समृद्धितर्फ लान सकिन्छ। आफ्नो ऊर्जा बुझ्नु, अरूको ऊर्जा बुझ्नु र त्यो ऊर्जालाई बुझेर अझ बढी सोही अनुसार व्यवहार जान्नु ज्योतिषशास्त्रले महत्त्वपूर्ण कुरा गर्दछ। हजुरलाई प्रस्तुति कस्तो लाग्यो? पति पत्नीको सम्बन्धको बारेमा महत्त्वपूर्ण जानकारीको भिडियो थियो। हजुरलाई पक्कै पनि मन पर्यो होला। मन परेमा लाइक, कमेन्ट, सेयर गर्न हामी हार्दिक अनुरोध गर्दछौँ। यस्तै अन्य महत्त्वपूर्ण भिडियोहरू लिएर हामी उपस्थित हुने बाचा गर्दै म आजको प्रस्तुतिबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।